हेलो साथीहरू, welcome to my YouTube channel है। आज पनि ट्याक्सी भ्लग स्टार्ट भइसकेको छ है। ल आज मेरो कपाल बिग्रेछ क्या हो। आज त म यता ग्यारेजतिरबाट निक्लेको है। ग्यारेजतिरबाट सानो काम थियो ग्यारेजमा, गाडी साडी बनायो सानो, अनि गाडी वासिङ गरेर टलक्क टल्काएर ड्युटीमा निक्लेको छ। आज डेमा गाडी चलेन, बिहान खाना खाएर चाहिँ 10-11 बजी ग्यारेज आएर अहिले बेलुकाको 4 बज्नु लाग्यो। भर्खर ग्यारेजबाट निक्लेको, अब फर्स्ट ट्रिप गर्नुपर्छ, ट्रिप लागेको छैन है। है त ल, कता ट्रिप लाग्छ के के हुन्छ अन्तिमसम्म हेर्नु होला है त। ल ल है ल, ट्रिप लागिसकेको छ है मलाई। ल स्वयम्भूबाट सामाउसी 350को आज चाहिँ मास्क लगाएर हिँडिरहेको छ है म्युजिकको तालमा। ल गाइस,
लाउरे म त सर्किन छुट्टीमा आएको, कुरा गर्छु सर्किन दिलभित्र छुपाएको।
ल है गाइजहरू, अहिले चाहिँ म चक्रपथ भाटभटेनीतिर आइपुगेँ है। यतैको टिप लिएर आएको, फेरि यहाँ भाटभटेनीबाट टिप लाग्यो मलाई चाहिँ बानेश्वरको झन्डै 500 रुपियाँ जतिको है। अब यतैबाट टिप लिएर जानु पऱ्यो, लागिसकेको छ, 2 मिनट भनेको छ, मान्छे यहाँ आउँछ है त। बानेश्वर जाँदैछु, बानेश्वरबाट कता टिप लाग्छ भ्याएसम्म भिडियो दिउँला है। अँध्यारो अँध्यारो भइसक्यो है त। त्यहाँ चाहिँ के भएछ, ट्याक्सी ड्राइभरसँग लफडा परेछ है, छोयो होला है, के लफडा भयो त्यो गाडीसँग। ल है साथीहरू, ल अहिले चाहिँ म खाना खाएर बसिरहेको, बेलुका 10:30 हो रातिको है। योभन्दा अगाडिको भिडियो चाहिँ लिएन, अलिअलि बिजी पनि भयो, एकदम चिसो बढाएको छ है त। ल खानासाना खाइसक्यो है, अब घरतिर लागेँ म त है त। ल गाइजहरू, आजको भिडियो त अलिकति छोटो भयो, माइन्ड नगर्नु होला है त। ल है साथीहरू, ल अब तपाईँहरूको कमेन्टको रिप्लाई दिनु पऱ्यो है। घर जाँदैछु, के गर्नु है, अरू बेलामा कमेन्टको रिप्लाई दिन भ्याउँदिनँ, सरी है त्यसको लागि। ल अब फर्स्ट कमेन्टबाट गरौँ। हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको रहेछ, एकजना मात्र ट्याक्सी चलाउँदाखेरि बिहान 9 बजीबाट बेलुका 10 बजीसम्म चलाउँदा कति कमाउन सकिन्छ भनेर भन्नुभएको छ। कमाइ चाहिँ एकदम राम्रो चलेको बेलामा त अब 7-8 हजार कमाइन्छ, नर्मली चलेको बेलामा 4-5 हजार कमाइन्छ, त्यही हो है त। ल एक्लैले चलाउँदाखेरि 4-5 हजार, धेरै कमाउँदाखेरि 7-8 हजारसम्म कमाइन्छ है। 7-8 हजार सधैँ चाहिँ कमाइँदैन, राम्रोसँग गऱ्यो भने 6 हजार, 5 हजार, 6 हजार चाहिँ मजाले कमाइन्छ। अल्छी गरेर काम गऱ्यो भने 4-5 हजार चाहिँ कमाइन्छ है, 4 हजारसम्म, त्यही हो है त। अनि हाम्रो अर्को सरले के चिसोलाई ओहो के आयो। अनि फेरि अर्को सरले कमेन्ट गर्नुभएको छ, इनड्राइभर भेरिफाई हुन चाहिँ कति टाइम लाग्छ भन्नुभएको छ। इनड्राइभर भेरिफाई हुन चाहिँ 6 घन्टा 8 घन्टा है त, त्यस्तै हो टाइम। अब कहिलेकाहीँ चाहिँ कोही कोही आइडी चाहिँ अब 24 घन्टासम्म लाग्छ है भेरिफाई हुनलाई। अहिले चाहिँ कति लाग्छ थाहा छैन, पहिला चाहिँ त्यति लाग्थ्यो। अब मैले त अब 2.5 वर्ष अगाडि खोलेको, त्यही पुरानो एउटै आइडी चलाइरहेको छ। 5000वटा जति टिप गऱ्यो अहिलेसम्म है। अनि हाम्रो सम्धीहरूले खर्को सरले पनि कमेन्ट गर्नुभएको छ, ट्याक्सी चाहिँ काठमाडौँ भ्यालीमा मात्र हो कि बाहिर पनि जान पाइन्छ भनेर भन्नुभएको छ। पाइन्छ पाइन्छ। अब यस्तो हो, अब दैनिकी रूपमा काम गर्नलाई चाहिँ अब सरकारले रुट दिएको र ट्याक्सीलाई रुट भनेको चाहिँ अब काठमाडौँ, भक्तपुर र ललितपुर यो तिनवटा जिल्ला हो। अब हामी त्योभन्दा बाहिर जानु पऱ्यो भने चाहिँ रुट पर्मिट लिएर जानुपर्ने हुन्छ है हरेक ठाउँमा। तर जान पाइन्छ, रुट पर्मिट लिएपछि तपाईँ नेपालको जुन कुनामा नि जान सक्नुहुन्छ, चाहे मनाङ मुस्ताङ होस्, चाहे पूर्व पश्चिम जहाँसुकै होस् के, रुट पर्मिट नै अब पटक्कै काटेर जानुपर्छ के, जुनसुकै कुनामा जान सक्नुहुन्छ। तर सधैँ काम गरेर चाहिँ पाइँदैन है, त्यता गएर यसो घुम्नको लागि अथवा ट्रिप लिएर जान पाइन्छ, त्यही मात्र है। अब जस्तो अब काठमाडौँको ट्याक्सी अब पोखरातिर गएर काम गर्न पाउँदैन, उता ट्याक्सी पनि काठमाडौँतिर आएर काम गर्न पाइँदैन है। अब उता ट्याक्सी टिप लिएर आएर यता आउन पाइयो, यताबाट पोखराको मान्छे पाइयो भने लिएर जान पाइयो, तर उताको आउने यता काम गर्ने, यता गएर मन लागि गर्नु पाइँदैन है। त्यो त्यसरी चाहिँ मिल्दैन, त्यही हो है त। ल भ्याली बाहिर जानको लागि चाहिँ पटक्कै काटेर जानुपर्छ है। म त कतिचोटि नकाटी पनि गएको छु, बाटोमा समाउँछ नि यार, समाउँछ, चेकिङ हुन्छ नि, यसो छड्के हान्न हुन्छ, के पाउँ भइरहन्छ नि ट्राफिक सरहरूले, अब समाउँछ एकचोटि होइन, म त दुई चारचोटि नै त्यसरी नै पटक्कै नकाटी गयो नि त। राति राति अब 12 बजी त्यस्तो तरिकाले गएको हुन्छ होइन। अब पटक्कै भने त बिहान 6-7 बजीदेखि बेलुका चाहिँ 6-7 बजीसम्म खुल्छ होइन। अनि त्यो राति हिँड्ने मान्छेलाई त पटक काट्न पाइँदैन, समस्या छ। त्यो कारणले चाहिँ त्यति काटेर गएको। कति ठाउँ मुगलिनतिर चितवनतिर समातेँ मलाई, अनि म त फुत्तै भाग्दैछ कि त्यसरी भागेछ। त्यो सकेसम्म त्यसरी नभाग्नु होला है, एक ठाउँबाट भएन अर्कोसँग समाइहाल्छ, के गर्नु। अनि अर्को साथीले पनि कमेन्ट गर्नुभएको छ, ट्याक्सीको लागि चाहिँ के नम्बर छुट्टै छुट्टै किन्नु पर्ने हो कि के हो भनेर नि भन्नुभएको छ। छुट्टै भन्नाले यस्तो हो, अब यो जस्तो कि मैले चलाएर गाडी छ किन्नु पऱ्यो भने यहाँ ट्याक्सी किन्दा नम्बर प्लेट सँगै आइहाल्ने भयो। त्यो नयाँ ट्याक्सी निकाल्नु पऱ्यो भने मात्र हो क्या नम्बर छुट्टै चाहिने। हामीलाई अब नयाँ ट्याक्सी कसैले लिनु छ भने अब सोरुमबाट लिनु पऱ्यो होइन, नयाँ चाहिँ सोरुमबाट निकाल्नु पऱ्यो भने चाहिँ त्यसो गर्नु पऱ्यो भने चाहिँ अब नम्बर प्लेट भन्नाले अब पुरानो ट्याक्सीहरू नम्बर प्लेट लिनुपर्छ, छुट्टै किन्नुपर्छ। नत्र भने अरू नयाँ ट्याक्सी किन्दाखेरि अब आएर चलिसक्यो नयाँ ट्याक्सी किन्दा चाहिँ नम्बर प्लेट किन्नु पर्दैन, त्यही युज भएर ट्याक्सी त्यही नम्बर टाँस्यो भने त्यही नम्बर युज हुन्छ है। नयाँ जुन सोरुमबाट किन्नु खोज्नु भएको नि हो त्यस्तोको लागि मात्र छुट्टै नम्बर चाहिने, नत्र चाहिँदैन है। यो बाटोमा दौडिसकेको गाडी किन्दाखेरि नयाँ गाडी भयो भने त्यसको लागि पर्दैन है त। ल साथीहरू, अनि 17-18 मोडलको ट्याक्सीहरूलाई चाहिँ अब आफूले लिएर काम गर्दा चाहिँ कति आउँछ मेन्टेनेन्स खर्च भन्नुभएको छ। अब सुरुमा अब आफूले नलिएसम्म थाहा हुँदैन, आफूले लिनु पऱ्यो, लिएपछि अब काम गर्दै जाँदा अलिअलि आइहाल्छ नि त्यो सबै। अब टेन्सन गर्नु पर्दैन कि धेरै खर्च आउला यता होला उता होला भने अब कमाइहाल्छ, कमाइअनुसारको खर्च हुने हो होइन। त्यस्तो हुँदैन क्या, टेन्सन नगर्नु न। गाडी अब बिग्रिहाल्छ नि, रोडमा गुडाएपछि बिग्रिहाल्छ, दौडाएपछि पैसा नि कमाइहाल्छ। त्यत्तिकै हावा ताल्नु दौडिने होइन, टिप आएर टिप लिएर पैसा कमाउनु दौडिने हो गाडी है त। बिग्रिनु त बिग्रिन्छ, के गर्ने, सधैँ एउटै सामान बिग्रिँदैन, कहिले केही बिग्रिन्छ कहिले केही बिग्रिन्छ, बिग्रिरहन्छ बेला बेलामा। फेर्नुपर्ने सामान त फेर्नै पऱ्यो होइन, त्यही हो है। अब साह्रै पुरानो गाडी होइन, 17-18 भने ठिक ठिकै हो, त्यस्तो विधि खर्च आउँदैन, सामान्य हो। फेर्न पनि टाइम भएर फेर्न पर्ने सामानहरू मात्र फेर्न पर्ने हो, जस्तै बेरोसोहरू होइन, यताउता आराम साराम त्यस्तै सकहरू यताउता त्यही हो। टाइम पुगेपछि अब फेर्नु परिहाल्छ, बिग्रिहाल्छ टाइम पुगेपछि, अनि के हेर्नु, त्यही मात्र हो, त्यस्तो बिग्रिँदैन। अब इन्जिन अब राम्रोसँग बनायो भने अब इन्जिन चाहिँ राम्रोसँग बनायो भने 5 वर्ष, 4 देखि 6 वर्षसम्म टिक्छ। राम्रोसँग चलायो भने नराम्रोसँग चलायो भने त्यो 4 वर्षसम्म टिक्दैन, त्यही हो है त। अनि अरू कमेन्ट गर्नुभएको छ सरले, इन्ड्राइभरमा धेरै टिप गर्दाखेरि के फाइदा छ भनेर भन्नुभएको छ। अनि टिप जति धेरै गयो त्यति चाहिँ कम पर्सेन्ट तिर्नुपर्छ भन्नुभएको छ। त्यही हो, 8 टिप, 7-8 टिप, 8 टिपबाट माथि गऱ्यो भने अब 10% तिर्यो भने अब चाहिँ 8% तिर्नुपर्छ, त्यही हो। दिनमा हामीले कति नै टिप गर्छ र हो, धेरै गरे 15 टिप हो, त्यही 6-7 टिप, 8 टिप, 10 टिप त हो नि। सानो सानो टिप गऱ्यो भने त हो नि, धेरै टिप गर्ने। अब 500, 600, 700 टिप गऱ्यो भने धेरै टिप गर्न सकिँदैन, त्यही त हो नि। अब उनीहरू टार्गेट त 7-8 टिपबाट माथि राखेको हुन्छ, हामीले धेरै गऱ्यो भने ल धेरै गरेपछि भने 15 टिप हो ल, न त 8, 10, 12, न त 6-7 टिपमै हो दिन जाने नि। त्यस्तो ठुल्ठुलो टिप गऱ्यो भने, सानो टिप गऱ्यो भने त थुप्रो हुन्छ, त्यही हो है त। अनि धेरै टिप गर्ने ड्राइभरहरूलाई केही पुरस्कार के दिन्छ दिँदैन भनेर भन्नुभएको छ। दिएको छ कि अरे, अस्ति खै न्युजतिर देखाएको थियो, मोबाइल दियो अरे, कोहीले के दियो अरे, कोहीले आइफोन दियो अरे भन्छ, के थाहा, हामीले पाएन। हामीले अब गर्नु त गरेर अब कसले गर्यो उसैले पायो होला, अब के थाहा त्यो विषय हामी केही बोल्दैनौँ है। दिन चाहिँ दिएको थियो अरे, मैले पनि देखाएँ न्युजमा फोटो चाहिँ देखाएँ हो, अब के थाहा र अब है त। अनि अर्को साथीले कमेन्ट गर्नुभएको रहेछ, नाइटमा ट्याक्सी चलाउँदा कतिको खतरा हुन्छ भनेर पनि भन्नुभएको छ। खतरा हुन्छ हुन त, नहुँदै हुँदै नहुने होइन, राति काम खतरा रिसिभी त भइहाल्छ, तर पहिला पहिला जस्तो छैन। पहिला पहिला त अब मान्छे मारेर फाल्ने, काटेर फाल्ने, पिट्ने, लुट्ने, ड्राइभरलाई नै हर्ने गर्ने पर्छ, गरे पनि थियो त्यतिखेर है। त्यो समय नै त्यस्तै थियो, तर आजभोलि अलिकति कम छ, पहिला जस्तो छैन, त्यस्तो मार्ने काट्ने अलिक कमै छ, त्यस्तो छैन, अलिक गाह्रै छैन अहिले, पहिला जस्तो होइन नि त है। सामान्य अब कहिलेकाहीँ त लुटिदिइहाल्छ नि, कहिले ड्राइभरले लुटिदिन्छ, कहिले ड्राइभरले लुट्छ, त्यो पालो पालो त्यही अब कोही ड्राइभर हरामी हुन्छ, कोही प्यासेन्जर हरामी हुन्छ, त्यो त अब कसले के देखाउँछ निधारमा लेखेको हुँदैन होइन। मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन, भाग्यवश 8-9 वर्ष 10 वर्ष हुन लाग्यो ट्याक्सी चला होइन। त्यो भाडा नदिने चाहिँ भयो, धेरैचोटि लफडा पऱ्यो होइन, लफडा पऱ्यो, म झगडाझगड गर्ने गर्दिनँ, अब त्यस्तै भएको थियो, भाडा दिएन। अब धेरै जस्तो केटीहरूले त्यसो गर्ने हो, बोलाउने अनि चढ्ने, आफ्नो ठाउँमा पुग्ने, त्यसपछि ल्याङल्याङ गर्ने, पैसा छैन भन्ने, के दिउँ त म भन्ने, ल्याङ ल्याङ गर्ने, त्यस्तै हो। अब के गर्नु, लास्टमा पैसा छैन, अब के गर्नु अब है। त्यस्तै धोका पायो, अब त्यही हो। कहिलेकाहीँ अब अनलाइनले चाहिँ के दुःख दिन्छ भने बेला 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 कहिलेकाहीँ राति अब होइन बोलाउँछन्, के अरे इन्ड्राइभ बुकिङ गर्छन्, उसको घर पुग्छ हामी उसलाई लिनलाई, प्यासेन्जरलाई लिन, अनि उसको घर पुगेपछि मोबाइल अफ गरिदिन्छ। अब यसो 200-400 मिटर भए त ठिकै हो, राति चाहिँ के हुन्छ भने बाटो खाली हुन्छ, अनि टाढा टिप आयो भने त जाउँ न त लिन, के छ र बाटो खाली छ भनेर हामी चाहिँ अब टिप उठाएर एक्सेप्ट गरेर लिन गइन्छ। घरमा पुगेपछि उसको ठाउँमा पुगेपछि अब उसलाई पनि त थाहा हुन्छ नि गाडी आयो भनेर, त्यहीँ लोकेसन हेरिरहन्छ। अनि उसको ठाउँमा पुगेपछि त मोबाइल अफ, त्यसरी धोका पनि दिन सक्छ है। मलाई दिएको छ पहिला, धेरै धेरै चाहिँ होइन, एक दुईचोटि मलाई त्यस्तो गरेको छ प्यासेन्जर, त्यही हो। ल फाइनली साथीहरू, ल अब घर छेउतिर पनि पुग्यो है त। ल आज चाहिँ अब अगाडि उज्यालो भिडियो त्यति आएन है। अब म आज त्यो ग्यारेजमा गाडी बनाउनु गएको थिएँ, त्यति बेला गाडी साडी धोएर चाहिँ निक्लिएर काम गर्न थालेको, अनि बिजी बिजी पनि भयो, त्यही भएर हो है त। ल माइन्ड नगर्नु होला। अनि एउटा कुरा यसो सोधौँ कि गाइजहरूलाई कमेन्ट गर्नु होला है, यो मैले डेली भ्लग हाल्दा ठिक होला कि अब हप्तामा दुईवटा तिनवटा मात्र हाल्दा ठिक होला, यो विषयमा कमेन्ट गरिदिनु होला है। खै अब त्यस्तो भिडियोहरू त्यति भाइरल पनि भयो हुन त, भाइरल भएन भनेर भन्न खोजे होइन कि त, अब अझै धेरै मान्छेको सामु चाहिँ पुग्नु पर्थ्यो, यस्तो भिडियोहरू जानकारीमूलक भिडियोहरू पुग्नु पर्थ्यो, किन पुगिरहेको छैन, यसो सेयर गरिदिनु होला अलिअलि है त गाइजहरू। सायद मेरो ठाउँमा कुनै लेडिजले चाहिँ लेडिज भ्लग गरेर यसरी इन्फर्मेसन भिडियो दिए यस्तो देखाए चाहिँ लाखौँ भिडियो हजारौँ आउँथ्यो होला है। खै मैले बोल्न नजाने हो कि मैले भिडियो बनाउन नजाने हो कि के हो किन हो होइन, के भइरहेछ पनि। ल यो विषयमा यसो कमेन्ट गरिदिनु होला, म के गरौँ, डेली भ्लग हालिदिउँ कि अब हप्तामा दुई तिनवटा मात्रै हालिदिउँ है त, यो विषयमा भनिदिनु होला है त। ल यति भन्दै अब म पम्पमा पुगिसकेँ, तेल सेल हालेर रुमतिर लाग्नु पऱ्यो है त। ल अब भोलि नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। ल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू, लभ you all, next भ्लगमा भेट्नेछौँ। ल ठ्याक्कै पेट्रोल पम्पमा आइपुग्यो ल है त।